Welcome to Legacy Ride Ghandruk edition, the first ever ride from Triumph Butwal showroom.
अब हामी 5 मिनट्समा यहाँबाट निस्किन्छौँ।
तपाईँहरूको काम मेन एउटै मात्र छ, राइड इन्जोय गर्ने। That is your only job. 217 kilometers long journey हुन्छ, लिड एन्ड फलो हुन्छ। आफूभन्दा अगाडिलाई फलो गर्ने, आफूभन्दा पछाडिकोलाई लिड गराउने।
ओभरटेक आफू छिर्छु भनेर सट्ट छिर्दा पछाडिकोले मन छिर्छ होला भनेर छिराउँछौँ नि हामीले, त्यस्तो नगर्नु।
42 किलोमिटर्स कभर गरेर अहिले हामी तानसेन पाल्पा बस पार्कमा छौँ है। अहिले हामी पेट्रोल हाल्नेवाला छौँ। बाटोहरू एकदम रमाइलो छ, थोरै थोरै ठाउँमा पटहोल्सहरू थियो होइन, but we are enjoying our ride है। जेन्टलम्यान तरिकाले आएको छौँ हामी सबै होइन।
आजको राइडमा चाहिँ म यङ्गेस्ट राइडर हो अनि यहाँ चाहिँ मैले धेरै कुराहरू, नयाँ नयाँ कुराहरू सिक्न पाइरहेको छु।
यो स्याङ्जाको बाटो हामी पोखरा जान्छौँ र त्यसपछि घान्द्रुक जाँदैछौँ। एकदम मजाको भ्यूहरू देखिने बाटो रहेछ। अहिले हामी पोखराको ट्रायम्फ सोरुममा आइपुगेका छौँ।
हामी 160 किलोमिटर्सको डिस्टेन्स हामीले ट्राभल गरिसकेको छौँ। 50 किलोमिटर्स जस्तो बाँकी रहेको छ।
स्मुथनेस र यसको पर्फर्मेन्स त मलाई काठमाडौँमा पनि एकदम मन परेको हो। हाइवेको रोडमा हामीले चलाउँदाखेरि, टर्निङहरूमा चलाउँदाखेरि यो ह्यान्डलिङदेखि लिएर सबै बवाल राम्रो लाग्यो। यसको स्याडलिङ पनि एकदमै राम्रो रहेछ होइन।
अहिलेसम्मको सबै हाइवे प्याच थियो, अब चाहिँ अलिकति अफ रोड प्याच सुरु हुन्छ।
7वटा बाइक र अरू नयाँ राइडर्सहरू पनि जोइन हुनुभएको छ।
We will go straight to Ghandruk.
अलिकति माथि गइसकेपछि हाम्रो अफ रोड सुरु हुन्छ है। एकदमै अफ रोड छ, एकदमै गाह्रो भयो, ट्र्याक्सन कन्ट्रोल अथवा अफ रोड मोड अन गर्नु पर्यो भने हामी त्यहाँनिर इन्स्ट्रक्ट गर्छौँ बसेर है।
अफ रोड पनि एकदमै चलाउन मजा आउने टाइपको अफ रोड। अब त्यस्तोमा त उठेर पुरा स्क्रामले त फेरि बिताउँछ नि त।
पुरै माथिसम्म स्याडलिङ गर्दै आइयो होइन।
लेगेसी राइड भयो नि एपिकै भइरह।
उमिङ दाई र अर्को एकजना ब्रदर हुनुहुन्थ्यो, उहाँले रेस्क्यु गर्नुभयो होइन।
धुलो धुलो, अब त्यो बाटो त्यस्तै भएर पुरै धुलै धुलो भयो, धुलो नि खाइयो, उडाउनु उडाइयो।
Yeah, power balance, it was very nice.
If you have a full trust on your machine, it will drag you from anywhere.
एकदम रमाइलो, उकालोमा पिकअप छ, सबै कुरा छ, गियर धेरै चेन्ज गर्नु पर्दैन। कहाँ दुख्छ यति सर्ट राइडमा जा अब।
कुन चाहिँ गाडी चाहिँ अड्किरहेको थियो त्यहाँ तल, मैले स्ट्यान्ड लगाएर या पुस गर्नु चाहिँ हेल्प गरेँ।
आजको बाटो चाहिँ अलिकति अप्पर मुस्ताङको पनि याद आयो।
हाउसफुल जसले खाएको नाच्नुपर्छ है।
Surprises in the morning with the view are waiting for us.
अनि बिहान उठेर यो हिमाल देख्न पाउँदा यति रमाइलो भयो, यति रमाइलो भयो।
कोठाबाट बाहिर निस्किने बित्तिकै क्या बवाल भयो कि सबै।
हामी लोकल टुर गऱ्यौँ घान्द्रुकको, घान्द्रुक भिलेज घुम्यौँ। अनि त्यसपछि माथिको सबैजना जानुभयो, कसैले गुरुङ ड्रेस लगाउनु भयो।
कति मान्छे अहिले हामीले नेपालगञ्जदेखि लिएर होइन बुटोल, यहाँ पोखराको सबै साथीभाइहरूलाई हामीले यहाँ भेट्ने मौका पायौँ। त्यो चाहिँ अब सोलो राइडमा हुँदैन।
If you have a motorcycle, specially Triumph, you should come to Ghandruk.
हामी चाहिँ धम्पुस जाँदैछौँ यहाँबाट, which is 45 kilometre.
Down hill जाँदाखेरि नि न्युट्रलमा राखेर जाने होइन है कोही पनि।
मोटरसाइकलमा म जब चढ्ने बित्तिकै मलाई चाहिँ म त्यो एउटा मेडिटेटिभ फर्ममा म गइहाल्छु। कुनै बेला टेन्सन छ केही छ भने म motorcycle let me just ride and I will forget everything, I don't need any therapy क्या।
र कहीँ एकदमै अप्ठ्यारो लाग्छ भने एकदम बिस्तारी रोकेर पछाडि सपोर्ट मागेर जानु होला।
म यो स्क्राम्बलर किन्नलाई चाहिँ नेपालगञ्जदेखि बुटोल 247 किलोमिटर डिस्टेन्स ट्राभल गरेर किनेको। अफ रोडर्स अन रोड चाहिँ मजाले जस्तो पनि तान्छ, पिकअप पावर बबाल। पैसा सैसा बाटोमा जाए बाइक त किन्यो किन्यो भनेर किनेको बाइक हो।
4-5 घन्टा चलाउने जोस चाहिँ छ है, अझ पनि जोस धेरै बाँकी छ।
जस्तो नाम छ होइन स्क्र्याम्बलर, त्यस्तै नै काम पनि बबाल छ। एक्सट्रिम अफरोड चाहिँ आज फिल गरेर अहिले जुन धम्पुसको हामी हाइट चढ्यौँ, साह्रै मजा आयो।
Just like the perfect off-road, yeah? Not too difficult, not too easy.
Welcome to Dhampus. Okay, uphill त थियो, but then again it was not technical, but it was fun खालको अपहिल थियो है।
त्यो कस्तो धुलै धुलो भएछ दाइ।
अँ बाटो राम्रो रहेछ नि त, साह्रै मजा आयो।
नो your motorcycle better भन्ने। सो यो झोलामा मसँग मोटरसाइकलको पार्ट्सहरू छ क्या। बधाई छ, उहाँले मिलाउनु भयो त। अनि यहाँ त्यो तपाईँको इन्डिकेटर बस्छ कि
पिस्टनको उयो के भन्छ रिङ जस्तो
रिङ यसलाई चाहिँ ग्यास किट भन्छ। ल त्यो भन्यो नि मिल्यो। ल कस्तो गाह्रो छ है गेम चाहिँ, एकचोटि मात्रै चान्स है। होइन क्यान्सल नाम फ्युल फिल्टर रङ उहाँले मिलाउनु भयो त। मोबिल कलेक्ट गरेर त्यो म्याच भन्छ यसलाई चाहिँ। यता यता उहाँले भन्नुभयो पहिला होइन, यो हो नि तपाईँको नि -1। एकछिन एकछिन मिल्यो मिल्यो।
अल्फा राइडिङ गियर्सको तर्फबाट रहेको छ एउटा विन्टर ज्याकेट।
अहिले एकदमै गीतको धुनमा मग्ध भएर म गिटार बजाउँदैछु। यतापट्टि हिमाल छ अनि मनै कहाँ डुलेको कहाँ डुलेको जस्तो भइरहेछ।
सबैजना अस्ट्रेलियन क्याम्पसम्म हाइक पनि गऱ्यौँ। अलमोस्ट 1 आवरको हाइक थियो अपहिल।
लेगेसी राइडले चाहिँ जे होस् मान्छेहरूलाई कनेक्ट गराइरहेछ। एडभेन्चरको पार्ट छँदैछ, तर more than that it's about brotherhood.
काम गयो, घर फर्क्यो, यताउता भने जस्तो गरेर, तर यस्तो राइड्सहरूमा त्यो एड्रेनालिन जब किक इन हुन्छ, त्यसपछि चाहिँ I think you feel alive.
अब चाहिँ हामी ब्याक टु पोखरा भएर छुट्टिनु पर्ने हुन्छ, which is one of the saddest part of this ride, किनभने यति बन्डिङ भइसकेको थियो, यति घुलमिल भइसकेको थियौँ होइन, यति एउटा त्यो फ्रेन्डसिप, एउटा बहुत ब्रदरहुड थियो भने अब बिस्तारै हामी यो छुट्टिनुपर्छ। तर good thing is this is not the end, this is the starting. See you in the next Legacy ride.